हामीले सरल सहज हिसाबमा यति भनेका छौँ कि गोर्खाल्यान्ड समग्र भारतभरि छरेका गोर्खाहरूको अस्तित्व र चिनारीको कुरा हो है। अनि आज हामीले गोर्खाल्यान्डलाई हामीले एउटा जुन क्षेत्रको हिसाबले हामीले हेऱ्यौँ भने त गोर्खाल्यान्ड त दार्जिलिङलाई नै है, दार्जिलिङदेखि जति हामीले एउटा जुन एउटा सीमाङ्कन कोरेका छौँ त्यो भित्र गोर्खाल्यान्ड हुनुपर्छ, प्रस्तावित क्षेत्रभित्र गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हाम्रो माग हो होइन। अनि गोर्खाल्यान्ड हामीले यो कारणले पनि भनिरहेका छौँ चाहिँ अब एकापट्टि यसो हेऱ्यो भने कतिले विकासको कुराहरू भइरहेको छ होइन। अब विकास भन्दाखेरि हामीलाई कस्तो विकास चाहिएको त? हामीलाई त सर्वाङ्गीन विकास चाहिएको नि त है। अब अहिलेसम्म त्यसै भन्नुलाई हो भने त हामी त एउटा लाग्छ एउटा हाम्रो मालिक छ अनि हामी किरायमा बसिरहेका छौँ, हामीले चाहेको जस्तो फुलबारी बनाउन सकेका छैनौँ, चाहेको जस्तो हामीले घरमा काँटी ठोक्नु पाएका छैनौँ नि त। हामी हाम्रो घर बनाउन चाहन्छौँ अनि त्यो घरलाई हामीले कस्तो प्रकारले सजावट गर्नुपर्ने हो त, त्यो बारीमा हामीले के के रोपाउनु पर्ने हो त, के के रोप्नु पर्ने हो त भन्ने कुरा चाहिँ यो डिमान्ड हो। त्यसले गर्दा हाम्रो भारतमा हाम्रो घर बनिनुपर्छ भन्ने कुरा हो। र चाहिँ मलाई लाग्छ अब समग्र भारतभरि छरेका गोर्खाहरूले मेरो गोर्खाल्यान्ड मेरो दायित्व भन्नु पर्यो है। गोर्खाल्यान्डप्रति समर्पित भावना भएका इमान्दार व्यक्ति विशेषहरू योसँग जोडिनु पर्यो। विगतको दिनहरूमा जे जति हामी भुल भयौँ, हामीले यो आन्दोलनलाई सफलताको सिँढीमा उक्लाउनु सकेनौँ होला, त्यो गल्तीहरू फेरि दोहोरिनु हुँदैन। यस्ता व्यक्ति विशेषहरूको त्यो मन अनि मस्तिष्कबाट नै नयाँ रणनीतिहरू तय हुन्छ र त्यो चाहिँ समयले, त्यो परिस्थितिले नै त्यो रणनीतिहरू तय गर्छ। हामीलाई एउटा इमान्दार नेता अथवा इमान्दार नेतृत्व मात्रैको खाँचो होइन, त्यसमा चाहिँ एउटा के हो भने चाहिँ अब चाहिँ टेक्निकल वेमा काम गर्ने मस्तिष्कको पनि खाँचो हो है। अब टेक्निकल कुराहरू याद छ, संवैधानिक कुराहरू याद छ, तर इमान्दारै भएन भने पनि हामी फेल भइरहेका छौँ होइन। इमान्दारी नेताहरू पनि हामीले देख्यौँ है, तर टेक्निकल जति बेला जुन समयमा जुन समय सापेक्षित निर्णयहरू लिनुपर्ने समयमा पनि यदि त्यो भएन भने त्यति बेला पनि हामी फेल भएका छौँ। त्यसले गर्दाखेरि चाहिँ आउँदो दिनहरूमा अब जुनै नयाँ पार्टी गठन हुने चर्चा चलिरहेको छ होइन, त्यसमा जो पनि संलग्न हुन्छन् भने चाहिँ इमान्दारीपूर्वक गोर्खाल्यान्डलाई चाहिँ आफ्नो मेरो मुद्दा बनाएर यो मेरो दायित्व हो गोर्खाल्यान्ड है भन्ने प्रकारले आफ्नो त्यो दायित्वलाई एकदमै राम्रो तरिकाले निभाएर अनि टेक्निकल वेमा कामहरू गरेर अनि त्यसको साथसाथमा है धेरै पार्टीहरू या अन्य सङ्घ संस्थाहरू जसले राम्रो चर्चा परिचर्चामा सुझावहरू दिन्छन् ती कुराहरूलाई पनि आत्मसात गरेर अगाडि बढ्यो भने त निश्चय हामी उहाँहरूलाई त एकदमै शुभकामना नै दिन्छौँ। कतिवटा आवाजहरू यस्तो हुन्छ जो राजनैतिक पार्टीले नै उठाउनुपर्छ, कतिवटा आवाजहरू यस्तो हुन्छ जो अराजनैतिक सङ्घ सङ्गठनले उठाउनुपर्छ है। अनि राजनैतिक पार्टीलाई बलियो बनाउनुको लागि हो भने पनि अराजनैतिक सङ्घ सङ्गठन पनि त बलियो हुनु आवश्यक छ। त्यसले गर्दा एका अर्काको तालमेल हुन एकदमै जरुरी लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि चाहिँ आउँदो दिनहरूमा गोर्खाल्यान्डको लागि कटिबद्ध भएर एक अर्काको तालमेल मिलाउँदै हामी अगाडि बढ्यौँ भने निश्चय पनि हामीले हाम्रो यो सङ्घर्षलाई फत्ते गर्न सक्छौँ।